स्वागत छ दर्शकहरू छ प्रश्नमा। छ प्रश्नमा आज हामीसँग हुनुहुन्छ पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक रमेश कुमार श्रेष्ठ। हामी कुराकानी गर्नेछौँ उहाँसँग विशेष त पछिल्लो समयमा समाजमा बढ्दो आपराधिक मानसिकताका सम्बन्धमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
समाजको पछिल्लो मानसिकता तपाईँले हेर्नुभयो भने, निहाल्नुभयो भने यो बढ्दो आपराधिक मानसिकता को कारणकोमा हामी निहाल्दै जाने हो भने के बुझ्न सक्छौँ? हामीले विभिन्न दृष्टान्त लिन सक्छौँ। बालिका बलात्कारका केसहरू बढ्दै गएको अवस्था, पछिल्लो एसिड आक्रमणको घटना जुन समाजमा घटिरहेको छ, यसलाई हेर्दाखेरि।
यो बढ्दो भन्न त त्यस्तो किसिमले त मिल्दैन सबिनाजी, किन भन्दाखेरि अब अपराध भन्ने कुरो चाहिँ जसरी जनसङ्ख्या को वृद्धि, सहरीकरण, आबादीहरूको जसरी वृद्धि भइरहन्छ त्यही अनुसारले यो टेक्नोलोजीहरू पनि जसरी चाहिँ यसको विकास भइरहेको हुन्छ, त्यसरी नै आपराधिक प्रवृत्ति अथवा आपराधिक मानसिकता लाई पनि यसले प्रश्रय दिइरहेको हुन्छ, त्यसको साथसाथै विभिन्न एउटा चाहिँ मान्छेमा अब युवाहरूमा छिटै चाँडै नै यो सम्पत्ति कमाइहालौँ, चाँडै नै एउटा चाहिँ के अरे कुनै धन आर्जन गरिहालौँ र चाहिँ भन्ने खालको एउटा त्यो खालको मानसिकता पनि छ भने अर्कोतिर चाहिँ आपराधिक प्रवृत्ति जस्तो यहाँले बलात्कार भन्नेको कुरा गर्नुभयो अथवा चाहिँ ठुल्ठुलो चाहिँ के अरे हत्याहरूका कुराहरू चाहिँ के छन् ती भने त्यसको पछाडि कुनै कुनै एउटा चाहिँ कारण अथवा त्यसको पछाडि कुनै मनसाय चाहिँ भएकै हुन्छ र सुनियोजित किसिमको पनि हुन्छ, कुनै कुनै अर्गनाइज्ड पनि सङ्गठित एउटा अपराध गिरोहले पनि गरिरहेको हुन्छन् भने कुनै कुनै चाहिँ व्यक्तिहरूमा कस्तो मानसिकता हुन्छ भने एउटा तत्काल त्यति बेला एउटा चाहिँ त्यति बेला एउटा चाहिँ के अरे उसको साइकोलोजी, उसको मानसिकताले केही गरौँ गरौँ भन्ने जस्तो खालको कुनै एउटा क्राइम अथवा कुनै एउटा नराम्रो चाहिँ काम गरौँ भन्ने खालको उसलाई त्यो प्रकारको एउटा फिलिङ्सहरू चाहिँ आइरहेको हुनसक्छ, जसले गर्दा त्यहाँ हामीले त्यो वातावरण चाहिँ के अरे त्यो उसले पाइरहेको हुन्छ, त्यो वातावरण पाइरहेको हुन्छ, जसले अनि त्यहाँबाट ऊ त्यो अपराध गर्ने एउटा चाहिँ मनोवृत्ति त्यो उसको दिमागमा त्यो आइपर्छ र अनि उसले त्यत्काल गर्छ र पछि गएर त्यसको चाहिँ के अरे फेरि अलिकति केही प्रायश्चित पनि उसले गरिरहेको हामीले चाहिँ अनुभव गरेका छौँ। हाम्रो चाहिँ के अरे यो अहिले यो हाम्रो अवकाश जीवनको मैले चाहिँ एउटा प्रोफेसनल व्यवस्था चाहिँ यो प्रहरी सङ्गठनमा काम गर्दाखेरिको जो मेरो अनुभवले चाहिँ त्यस प्रकारले चाहिँ के अरे एउटा चाहिँ मैले पाइरहेको छु।
हजुर। अब यही अनुभवकै आधारमा टेकेर हेर्दाखेरि प्रहरीको सफलता चाहिँ कहाँनिर ठानिन्छ? आपराधिक गतिविधिहरू जति पनि घटनाक्रमहरू घट्छन् त्यहाँनिर गएर त्यो दोषी पक्रन सक्नु त्यहाँनिर सफलता मानिन्छ, अथवा जुन दर हुन्छ, जुन रेट हुन्छ समाजमा शान्ति सुरक्षा कायम गराउन सक्नु अथवा अपराधहरू कम गराउन सक्नु, त्यहाँनिर पुग्दाखेरि सफलता ठानिन्छ?
पहिलो कुरो त अपराध हुनै नदिनु अथवा अपराधको रोकथाम गर्नु, अपराधलाई हुने वातावरण चाहिँ सृजनै नहोस् भन्ने जुन एउटा चाहिँ हाम्रो प्रोटेक्सनतिर चाहिँ के अरे जुन छ है, प्रोटेक्सन साइडतिर हामी बढी चाहिँ संवेदनशील हुनुपर्छ प्रहरीहरू, नेपाल प्रहरी सङ्गठन भनौँ अथवा सुरक्षाकर्मीहरू भने अर्कोतिर चाहिँ भइसक्यो घटना, अब घटिसक्यो, घटना घटिसकेपछि अब चाहिँ त्यसलाई सही किसिमले अनुसन्धान गरेर जुन एउटा पीडित पक्षलाई चाहिँ कसरी उसलाई राहत दिने, पीडित पक्षलाई उसले कसरी सन्तोष, उसको चाहिँ आत्मालाई कसरी चाहिँ के अरे हामीले एउटा आत्मा रुएको आत्मालाई हामीले कसरी चाहिँ के अरे अथवा उसको घाउलाई हामीले कसरी मलम लगाउने, रुएको आत्मालाई हामीले कसरी आँसुलाई कसरी कम गर्ने, सन्तुष्टि उसलाई कसरी दिने, त्यसमा चाहिँ के अरे प्रहरी सङ्गठन चाहिँ अति नै संवेदनशील हुनैपर्छ। यो अनुसन्धान घटना भइसकेपछिको चाहिँ अनुसन्धान गर्ने क्रममा र चाहिँ नेपाल प्रहरीले भन्नुपर्दाखेरि अहिलेसम्म वास्तवमा घटनाको अनुसन्धान, कुनै पनि अपराधी घटनाको अनुसन्धान चाहिँ गर्ने क्रममा चाहिँ ज्यादै निकै नै सफलता चाहिँ हासिल गर्दै आइरहेको छ। अझै भन्नुपर्दाखेरि चाहिँ के अरे नेपाल प्रहरीले यहाँ अपराध गरेर ठुल्ठुला जघन्य अपराधहरू गरेर बाहिर भारतीय मुलुकमा भनौँ अथवा चाहिँ ब्याङ्ककमा भनौँ अथवा अरू अन्य कुनै चाहिँ मुलुकमा पनि गएर लुकेर छिपेर बसेका अपराधीहरूलाई पनि समात्न सफल चाहिँ नभएको होइन, सफल भइरहेकै छन्। र जसले गर्दाखेरि नेपाल प्रहरी अनुसन्धानै एकदम चाहिँ मा चाहिँ असफल छ भनेर चाहिँ भन्न सकिन्न र भन्न मिल्दैन पनि। र यदा कदा चाहिँ अब केही अपराधहरू जुन भइरहेका हुन्छन् सहरभित्र त्यसले केही सनसनी चाहिँ त्यसले चाहिँ फैलाइदिएको हुन्छ। एउटा चाहिँ त्यहाँको एउटा कम्युनिटीमा, समाजमा, त्यहाँको बासिन्दाहरूमा केही सनसनी फैलाइदिएको हुन्छ, जसले गर्दा चाहिँ मान्छेहरू अलिकति केही उत्तेजित, आक्रोशित हुनु स्वाभाविकै हो। किन भन्दाखेरि उसको एउटा ज्यान गएको हुन्छ अथवा उसलाई चाहिँ के अरे एउटा चाहिँ भनौँ अपराधीहरूले उसको एउटा उसको चाहिँ के अरे एउटा शरीरलाई नै उसले चाहिँ के अरे एउटा चाहिँ के अरे भनौँ न एउटा केही असर पारिदिरहेको हुन्छ। समाज, उसको परिवारलाई मै चाहिँ के अरे उसको एउटा भविष्यलाई नै एउटा चाहिँ अन्धकार बनाइदिएको हुन्छ। त्यस्तो प्रकारको चाहिँ के अरे जुन अपराधहरू भएका हुन्छन् त्यसप्रति चाहिँ अलिकति नेपाल प्रहरीहरू अति नै चाहिँ के अरे सक्रिय र संवेदनशील हुनैपर्छ र प्रभावकारी ढङ्गबाट चाहिँ के अरे अलिकति यो चाहिँ गर्नुपर्छ।
यसमा यही प्रसङ्गमा बसन्तपुरमा भएको एसिड आक्रमणको प्रसङ्गलाई जोड्न चाहे। यसमा त प्रहरीको सफलता भन्दा पनि बढी असफलताका रूपमा नै हेर्न सक्छौँ होइन?
अब यसमा राजधानीको वास्तवमा
राजधानीको मुटुमा यसरी भइरहेको आक्रमण यति समय भइसक्दाखेरि पनि।
होइन, अब यो भएको करिब करिब 2 हप्ता नागिसक्यो भन्नुपर्दाखेरि यो है। अब त्यो युवतीमाथि भनौँ न टिनेजर्स चाहिँ के अरे युवतीमाथि अचानक त्यो एसिड बाट केही युवाहरूले केही आपराधिक मनोवृत्ति भएका अथवा कुनै एउटा चाहिँ के अरे कुनै कारणबाट एसिड सरेर उसको बिचरा उसको अब चाहिँ अनुहारलाई नै एउटा बिगारिदिने चाहिँ के अरे एउटा बिगारिदिएको छ। भनेपछि यो अपराध चाहिँ वास्तवमा एउटा नयाँ किसिमको अपराध पनि हो हाम्रो कन्टेक्स्टमा, नेपालको कन्टेक्स्टमा। त्यसमाथि पनि अब बसन्तपुर जस्तो एउटा एकदम चाहिँ के अरे यो मुटुमै सहरको एउटा काठमाडौँको सहरको मुटु, त्यसमाथि पनि प्रहरी परिसर काठमाडौँकै एकदम चाहिँ के अरे छेउछाउ हुनु भनेको त्यो एउटा वास्तवमा ज्यादै नै चाहिँ यो च्यालेन्जिङ, चुनौतीपूर्ण एउटा चाहिँ के अरे घटना हो प्रहरीको लागि। र अब यसलाई चाहिँ के अरे अनुसन्धान नै भएको छैन अथवा चाहिँ उन असफल भएको छ भन्न चाहिँ म चाहन्न। किन भन्दाखेरि अनुसन्धानको क्रममा यसले सर्टेन केही समय त लिन्छ, सर्टेन केही समय लिन्छ र यो अनुसन्धान निश्चित रूपमा मलाई जहाँसम्म नेपाल प्रहरीको जुन प्रकारको अहिले एउटा सक्रियता छ, जुन प्रकारले नेपाल प्रहरी अहिले चाहिँ के अरे यो केसको चाहिँ सन्दर्भमा जुन प्रकारले अहिले अनुसन्धान र छानबिन गरिरहेको छ, त्यो सक्रियता को आधारमा मलाई जहाँसम्म विश्वास छ कि यो पनि यो निश्चित रूपमा यो पत्ता लाग्छ, अनुसन्धान हुन्छ। तर यसको निम्ति त्यो पीडित अथवा त्यो युवती जसमाथि एसिड छरिएको छ उनले पनि कोअपरेट गर्नु जरुरी छ। सबभन्दा चाहिँ के अरे जरुरी उसको सहयोग, उसबाट हुन सक्ने एउटा सम्भावित चाहिँ के अरे जुन एउटा चाहिँ शङ्काका घेरा छ त्यसलाई चाहिँ दिनुपर्छ।
अहिलेको यो अवस्थामा अब जो पीडित छन् दुईवटा किशोरीको कुराकानी गर्दाखेरि उनीहरूबाट जस्तो किसिमको कोअपरेसन हुनुपर्ने, त्यो कोअपरेसनको पाटोमा अब उहाँहरूको कुराकानी पछिल्लो टाइममा सुन्ने हो भनेदेखि प्रहरी प्रशासनबाट एक किसिमको पनि अब कस्तो थियो कस्तो थियो भनेर प्रश्न गरिरहँदाखेरि पनि त्यो मानसिकतामा पर्ने असर पनि त महत्त्वपूर्ण रहन्छ नि होइन?
त्यो पनि अब हामीले वास्तवमा चाहिँ अब त्यो किशोरी युवतीहरू एक त यसै पनि पीडित र हस्पिटलमा चाहिँ के अरे उपचार गर्ने क्रममा छिन् होइन, त्यसमाथि उसलाई घरिघरि चाहिँ के अरे हामीले उसलाई सोधपुछ गरिराख्ने, प्रहरीले गएर सोध्ने, अर्को पत्रकारहरूले मिडियाले सोध्ने, अरूले सोध्ने, त्यसले सोद्धाखेरि उसलाई अलिकति चाहिँ के अरे एनवाइड हुने अथवा चाहिँ इरिटेट हुने अथवा उसलाई मानसिकता चाहिँ के अरे केही असर पर्ने त निश्चित रूपमा हुन्छ।
हो।
यसलाई चाहिँ ख्याल गर्नुपर्छ वास्तवमा। किन भन्दाखेरि अब जसले गर्दा उसलाई चाहिँ एकदम चाहिँ के अरे त्यो झ्याउ लाग्ने जस्तो चाहिँ एउटा चाहिँ एकदम चाहिँ के अरे लागेर अनि उसले जानेको कुरो बुझेको अथवा थाहा पाएको कुरो पनि अब त्यो चाहिँ के नभनौँ नभनौँ जस्तो खालको चाहिँ स्थिति चाहिँ के अरे उसलाई चाहिँ आउन दिनु चाहिँ हुँदैन। उसलाई कसरी हुन्छ एउटा यो त्यो चाहिँ अब प्रहरीको टेक्निक्स, अब इन्भेस्टिगेसनको चाहिँ टेक्निक्सभित्र नै पर्ने कुरा हो, स्किलको कुरा हो। निश्चित रूपमा अब प्रहरीले उनीलाई कसरी हुन्छ सहानुभूतिहरू राखेर उसलाई माया गरेर उनलाई चाहिँ के अरे एउटा दाजुबहिनीको हैसियतले भनौँ, पारिवारिक एउटा चाहिँ के अरे उसको हैसियतले पनि विभिन्न तरिकाले गर्न सकिन्छ।
यसमा चाहिँ कारण तपाईँले हेर्दाखेरि के हुन सक्छ कि अब यो पत्ता लगाउन नसक्नुमा चाहिँ?
अब कारण अब मैले भन्नुपर्दाखेरि मैले त धेरै जसो चाहिँ के अरे मिडिया, तपाईँहरूकै मिडियाहरू र चाहिँ पत्र पत्रिकाहरूबाटै सुन्नमा हुँदाखेरि हुनसक्छ कुनै चाहिँ के अरे ती किशोरीमाथि कुनै केटाले एउटा चाहिँ प्रपोज, एउटा चाहिँ बिहाको कुनै प्रपोजहरू गरे होला, अथवा कसै कुनै उसको साथीले गरे होला, अथवा उसले चाहिँ के अरे त्यहाँनिर रिजेक्ट गरे होला, अथवा त्यस्तो खालका एउटा केही अथवा चाहिँ के अरे हो कि भन्ने चाहिँ धेरै आशंकाहरू चाहिँ के अरे भएका छन्। अब त्यो घेराबाट पनि, अब त्यो लाइनबाट पनि अनुसन्धान भइरहेकै होला। त्यसको साथै यही नै हो भनेर भन्न सकिन्न। त्यसको साथसाथै अरू पनि किसिमका लेनदेनहरू पनि हुन सक्छन्।
होइन, पत्ता नलाग्नुमा चाहिँ तपाईँले कारण खोतल्नु भयो भने?
यो पत्ता नलाग्नु चाहिँ के अरे कारण चाहिँ के भने अब त्यति तत्काल त्यति बेला अब एसिड शरीरमा फालियो, अनुहारमा पनि लाग्यो, भागिहाल्यो भनेपछि तत्काल त्यति बेला भागिहाल्यो भनेपछि उनले त्यो पीडित चाहिँ के अरे किशोरी युवतीले अनुहार के कस्तो भनेको उसले देख्न सकेन। निश्चित रूपमा उसले देख्नु चाहिँ के अरे सक्दैन। उसले देखे तापनि उसले त्यो प्रकारले चाहिँ उसले आइडेन्टिफाई उसलाई गर्न गाह्रो हुन्छ है, किनभने उसको त आफ्नो पीडा नै उसलाई चाहिँ के सम्हाल्नै उसले सकिरहेको हुँदैन। तर वरिपरि चाहिँ के अरे जुन उसका त्यति बेला तत्काल जो जो चाहिँ के अरे त्यहाँनिर पेडिस्ट्रियनहरू छन् अथवा चाहिँ अरू अरू चाहिँ के अरे छन् जसले त्यति बेला रेस्क्यु र चाहिँ उसलाई एउटा सहारा दिने, त्यति बेला चाहिँ के अरे त्यो तत्काल त्यति बेला सहारा पाए। त्यति बेलाका चाहिँ के अरे केही मान्छेहरूबाट चाहिँ के अरे यस सम्बन्धमा त्यसको हुलिया, त्यसको चाहिँ अनुहार सम्बन्धमा के कस्तो भन्ने खालको चाहिँ त्यो चाहिँ प्रहरीलेबाट सोधपुछको क्रममा आइ नै रहेकोले जसले गर्दाखेरि एउटा सम्भवतः एउटा स्केच पनि प्रहरीले तयार पनि गरिसकेर एउटा
स्केचमै प्रहरी फेरि रहन भुल्नु पर्यो भन्ने प्रसङ्ग पनि उठे पछिल्लो समयमा।
अब त्यो स्केच अब जस डिस्क्रिप्सनको आधारबाट गरिने स्केच हो। कतिपय डिस्क्रिप्सन फेरि मान्छेले देख्ने बित्तिकै कस्तो के भनेर त्यो डिस्क्राइब गर्न पनि चाहिँ के अरे एउटा चाहिँ एक्ज्याक्टली उसले सकिरहेको हुँदैन, किनभने हामीमा त्यो खालको एउटा एडुकेसन अथवा चाहिँ त्यो खालको ट्रेन पनि चाहिँ के अरे छैन कि चाहिँ के अरे अब एक्ज्याक्ट चाहिँ के अरे कसैको चाहिँ हुलिया हामीले त्यसलाई डिस्क्राइब गर्न सकौँ, त्यो पनि अलिकति गाह्रो हुन्छ।
हो।
हुनसक्छ। अब धेरै किसिमको चाहिँ आएको हुनाले त्यसले अलिकति रणभुलमा पनि पारे, कन्फ्युज त निश्चित रूपमा कन्फ्युज त हुन्छ। तर जहाँसम्म लाग्छ यसको अनुसन्धानको जरो अथवा अनुसन्धानको चाहिँ त्यही किशोरी युवती जो चाहिँ पीडित छन् तिनीहरूकै वरिपरिको चाहिँ पारिवारिक एउटा सर्कलबाट धेरै सहयोग चाहिँ पाएको खण्डमा उनीहरूले सहयोग गरेको अवस्थामा यो निश्चित रूपमा यो चाहिँ के अरे पत्ता चाहिँ लाग्न सम्भव चाहिँ छ।
हुन्छ, यो कुराकानीलाई फेरि पनि जोड्नेछौँ, एकैछिन ब्रेक लिन्छौँ।
हजुर हजुर
दर्शकहरू, हामी पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक रमेश कुमार श्रेष्ठसँग पछिल्लो समयमा समाजमा देखिएका आपराधिक गतिविधिका सम्बन्धमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। एकैछिन ब्रेकपछि हामी फेरि पनि उपस्थित हुनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक रमेश कुमार श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ। ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ।
हजुर, thank you.
र हामीले यो ब्रेकभन्दा अगाडि जुन प्रसङ्ग उठाएका थियौँ, काठमाडौँको बसन्तपुर मुटुमा भएको यो घटना होइन, अब यो केही समय त अब अवश्य पनि यो लाग्छ नै। यो एउटा दृष्टान्त रहिरहँदाखेरि हामी दूरदराजतिर पुग्यौँ भने कति घटनाक्रमहरू घटेका हुन्छन् होइन, समाजमा भइरहेका हुन्छन्, त्यहाँनिर पनि त अब यस्तै गरी समय लाग्ने, पत्ता नलाग्ने कति उदाहरणहरू भइरहेका हुन्छन् होइन। यस्तै त प्रहरी प्रशासनप्रति एउटा जनताले गर्ने विश्वास हुन्छ नि, कमी त ल्याइ नै रहन्छ होइन सधैँ नै।
होइन, निश्चित रूपमा यो चाहिँ सबिनाजी तपाईँले भन्नुभएको कुरा सही हो। किन भन्दाखेरि यस्ता खालको घटना जब अनुसन्धानमा चाहिँ ढिलाइ हुन्छ र अनुसन्धान अलिकति समयमा हुँदैन भने प्रहरीप्रति, प्रहरी को अनुसन्धानप्रति भनौँ जनविश्वास चाहिँ उहाँ चाहिँ अलिकति गुमाउँदै जाने सम्भावना हुन्छन्। तर के भने प्रहरी भनेको जनताको लागि नै हो, अघि जनताकै सेवाको लागि हो प्रहरी भनेको। र आज चाहिँ के अरे जनविश्वास गुमाए अथवा जनविश्वास उसले कमाउन सकेन भन्दैमा फेरि त्यो प्रहरी आफ्नो कर्तव्यबाट चाहिँ च्युत हुन त हुनु नै चाहिँ के हुँदैनन्, पक्कै पनि हुँदैनन् भने त्यो जनता पनि फेरि प्रहरीदेखि अलग रहन चाहिँ सक्दैन जस्तो सुकै भए पनि। तर चाहिँ के अरे के हुन्छ भने जनताको विश्वास चाहिँ लिने आधारहरू चाहिँ हामीले हाम्रो के हुन्छ भने यसरी नै एउटा चाहिँ के अरे अनुसन्धान हामीले चाहिँ समयमै हामीले अनुसन्धान गऱ्यौँ, अपराधीलाई पक्राउ गरेर हामीले चाहिँ एउटा उसलाई सजाय दिलाउन सक्यौँ, प्रक्रिया चाहिँ के एउटा कानुन अनुसार सबै सजाय दिलाउन सक्यौँ, उचित सजाय, सजायमा पनि उचित सजाय दिन सक्यौँ, कानुन बमोजिम, ऐन कानुन बमोजिम भन्ने सक्यो भने त्यसबाट चाहिँ के अरे धेरै नै प्रहरीको विश्वास, जनविश्वास उसले चाहिँ के अरे पाउन सक्छ। साथै अहिले जनविश्वास गर्ने क्रममा अब हामी धेरै नै अब यो नेपाल प्रहरीहरूले धेरै आफ्नो आफ्नो किसिमले उपायहरू अब यो स्टेपहरू चालिरहेकै छन्, कार्यक्रमहरू ल्याइरहेकै छन् र यसको निम्ति जनताले पनि त्यत्तिकै प्रहरीलाई जुन प्रकारको एउटा चाहिँ बिना वर्दीको प्रहरी भनेर जुन जनतालाई भनिन्छ, तिनीहरूले पनि प्रहरी चाहिँ लाई चाहिँ हामीले आफूले गर्न सक्ने जुन जति पनि सहयोगहरू छन् होइन, त्यो चाहिँ दिने एउटा चाहिँ के अरे उसमा एउटा आत्मैबाट भित्रैबाट एउटा आउन सक्ने खालको एउटा चाहिँ के अरे उसको भावना पनि हुनु पर्यो।
सहयोग, त्यो सहयोग, त्यो अवस्थाको सृजना भएको छैन कि तपाईँले भनेको जस्तो इन्भाइरोमेन्ट क्रिएट गर्न सकियो छैन? प्रहरी देख्ने बित्तिकै डराउने भाग्ने अवस्था त आज पनि छ।
त्यस्तो चाहिँ प्रहरी देख्ने बित्तिकै भाग्ने स्थिति चाहिँ मलाई जहाँसम्म लाग्छ आज त्यस्तो छैन। भाग्छन्, कस्तो भाग्छन् भने जसमा चाहिँ डर छ, जो अलिक भित्र चाहिँ के अरे ऊ अलिकति चाहिँ के अरे केही न केही उसले गल्ती गरिरहेका हुन्छन् अथवा चाहिँ के अरे उसलाई कता कता चाहिँ के अरे अपराध, मैले यो एउटा कुनै काम गर्दाखेरि मैले चाहिँ के अरे यो केही गल्ती गरेको आफूलाई जुन उसलाई बोध भइरहेको हुन्छ नि भित्रभित्र, त्यस्तो चाहिँ मात्रै साइकोलोजिकली त्यस्तो डराएको हुन्छ। अन्यथा चाहिँ के अरे सर्वसाधारण के अरे व्यक्तिहरू चाहिँ डराएको जस्तो चाहिँ मलाई त लाग्दैन।
हामीले यो सर्वसाधारणकै विषयमा केन्द्रित रहँदाखेरि प्रहरीको र सर्वसाधारणको सम्बन्धका कुराकानी गर्दाखेरि निस्किने कुराहरू भयो नि यो, होइन? जुन किसिमको सहयोग गर्न सक्ने इन्भाइरोमेन्ट थियो त्यो बनाउनु पर्यो भन्ने प्रसङ्गमा केन्द्रित रहँदाखेरि।
हजुर, त्यही त अहिले मैले भने के अब खालि एउटा चाहिँ के अरे के हुन्छ भने अलिकति अब सहयोग प्रहरी जनताले प्रहरीलाई सहयोग गर्ने क्रममा प्रहरीबाट बोलावट हुने अथवा प्रहरी चाहिँ के अरे त्यहाँ उसको ठाउँमा पुगिदिने, घरमा पुगिदिने अथवा उसलाई खोज्ने, फोन गरेर चाहिँ एकचोटि आइदिनुहोस् न प्लिज भनेर भन्ने, अनि उहाँ आइदिने, अनि आउँदाखेरि चाहिँ के अरे जुन एउटा चाहिँ के अरे आउनलाई एक त आउनलाई पनि गाह्रो, फेरि चाहिँ के अरे केमा आउने कसो आउने, अनि आइसकेपछि पनि एक दुई घन्टा चाहिँ उसलाई समय लिइदिने सोधपुछ गर्ने क्रममा त्यो जुन अब यस्तो खालको चाहिँ के अरे यो झन्झट चाहिँ बिहोर्नु चाहिँ के पर्यो भन्ने खालको उसलाई त्यो खालको फिलिङ चाहिँ होला। तर उसको आत्मा त उसको चाहिँ सन्तुष्ट हुन्छ नि, किन मैले चाहिँ के अरे गएर कसैको निम्ति जो एउटा चाहिँ के अरे जो पीडित चाहिँ के अरे जो पक्ष छ उसको निम्ति मैले केही चाहिँ उपकार गरेँ, उसको चाहिँ के अरे तर्फबाट मैले केही गरेँ, केही मैले चाहिँ के अरे आफ्नो चाहिँ कन्ट्रिब्युसन दिएँ भन्ने खालको उसले त त्यो पनि त सोच्नु पर्यो नि।
तपाईँले एउटा अध्ययन गर्नुभएको छ होला अहिले पछिल्लो समयमा जुन किसिमको बालिका बलात्कारको केसहरू बढिरहेका छन्, बालिका सँगसँगै अन्य बलात्कार जुन रेप केसहरू बढिरहेको सन्दर्भमा यो अब जति घटनाक्रमहरू बढे भनिन्छ यो चाहिँ पहिला पनि भइरहेको थियो, अहिले पनि भइरहेछ।
हजुर,
अहिले चाहिँ अब मान्छेमा चेतना स्तर बढ्यो होइन, अब एकले अर्कालाई भन्ने कुराहरू बढे, त्यससँगै अब मिडियाको पनि पावरको कुराहरू आयो, यसले गर्दाखेरि बढेको भन्ने एउटा एक किसिमको विश्लेषण पनि गरिन्छ होइन। तपाईँको रेकर्डले अध्ययनले चाहिँ के देखाउँछ?
होइन यो अध्ययनले चाहिँ के अरे तपाईँको अब बलात्कार बढेको भन्ने भन्दा पनि चाहिँ के अरे अब कुनै कुनै उसमा अब जुन अहिले 12को चाहिँ के अरे 6 वर्षको बालिका चाहिँ जुन बलात्कृत भएर एउटा चाहिँ मृत्यु वरण पनि गर्नु पर्यो होइन, बिचरा चाहिँ त्यसको निम्ति हामी सबै एउटा चाहिँ के अरे अब सहानुभूति अथवा चाहिँ संवेदना नै हामी प्रकट गर्छौँ, साह्रै दुःखी पनि छौँ सबैजना निश्चित रूपमा। अब त्यो त चाहिँ साह्रै नै चाहिँ के अरे एकदम पाशविक भनौँ, एकदम अमानवीय, ज्यादै नै घृणित एउटा चाहिँ के अरे अपराध हो होइन। त्यस्तो अपराधीहरू को हकमा, त्यस्तो अपराधीको हकमा चाहिँ ठुलोभन्दा ठुलो सजाय हुनैपर्छ, माग पनि गरिरहेको छन्, अहिले पनि हामी सुन्दैछौँ। र मृत्युको सजाय पनि दिनुपर्छ, क्यापिटल पनिसमेन्ट दिनुपर्छ भन्ने खालको पनि मागहरू आएको छन्। तर दुर्भाग्य हाम्रो चाहिँ के अरे ऐन कानुनमा यो क्यापिटल पनिसमेन्ट चाहिँ के अरे उल्लेख छैन है। र हाम्रो देशै चाहिँ यस्तो चाहिँ के अरे छ कि जहाँ चाहिँ मानव अधिकार चाहिँ एकदम हाबी भएको छ। हेर्नुहोस्, मानव अधिकार भन्नाले कस्तो छ भने के अरे एकदम अब पीडितलाई, अपराधीलाई थुन्दाखेरि पनि चाहिँ के अरे एकदम त्यहाँनिर उसको अधिकार हनन भयो भन्ने खालको एउटा प्रश्नहरू मानवाधिकारबाट चाहिँ आइरहेको अधिकार कर्मीबाट आइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ के अरे रियल चाहिँ के अरे इन्भेस्टिगेटरहरूलाई, पुलिस इन्भेस्टिगेटर अथवा चाहिँ सुरक्षाकर्मीहरूलाई केही चाहिँ के अरे त्यहाँनिर त्यसले अप्ठ्यारो बनाइरहेको हुन्छ। अलिकति चाहिँ के अरे हामीले एउटा प्रहरीबाट एउटा चाहिँ तत्काल त्यसलाई इन्ट्रोगेसनको क्रममा अलिकति हामीले कडा किसिमले चाहिँ के अरे उसलाई चाहिँ सोधपुछ गर्दाखेरि पनि अथवा चाहिँ के अरे अथवा उसलाई कडा चाहिँ सोधपुछ गर्ने क्रममा कारपकार गर्ने क्रममा चाहिँ उसलाई केही भइहाले पनि ल उसले चाहिँ के अरे एकदम चाहिँ के अरे यस्तो गर्यो हनन गर्यो भन्ने खालको यो खालको पनि चाहिँ के अरे त्यहाँनिर जसले डिस्टर्बेन्सहरू इन्टरभेन्सनहरू भइरहेको हुन्छन् है।
भनेपछि यसले पनि काम कारबाहीमा अप्ठ्यारो पार्छ।
त्यो चाहिँ छ काम कारवाहीमा यसले पनि अप्ठ्यारो पारिरहेको नपारेको भने पारिरहेकै छ भने अब यो बलात्कारको चाहिँ जुन घटना दिन प्रतिदिन जुन बढ्दै जाने भन्ने जुन यहाँले भन्नुभयो, वास्तवमा यो चाहिँ विकृति हो। यो चाहिँ अब युवक पुरुषहरूमा हुने विकृति हो। अब यो विकृति कसरी आयो भन्ने क्रममा वास्तवमा भन्नुपर्दाखेरि चाहिँ यो जुन प्रकारको एउटा यौन विकृति अथवा चाहिँ के अरे यो ड्रग्सहरूको चाहिँ जुन नार्कोटिक ड्रग्स दुर्व्यसनीहरूको चाहिँ के अरे जुन एउटा बढ्दो चाहिँ के अरे सङ्ख्या है र अनि सजिलो किसिमले यसको चाहिँ के अरे उपलब्धि दुर्व्यसनी चाहिँ के अरे जुन सामग्रीहरूको सजिलो उपलब्धि अनि जसले गर्दा चाहिँ के अरे त्यो युवाहरू चाहिँ के अरे यसबाट चाहिँ एकदम आफूलाई चाहिँ के अरे त्यो विकृति चाहिँ के अरे त्यसले एउटा उत्तेजित गराउने खालको चाहिँ के अरे त्यो उसमा लागिसकेका हुन्छ, जसले अनि त्यो जसको कारणलेबाट अब ऊ चाहिँ एउटा कुनै अपराध बलात्कार होस् चाहे चाहिँ कसैको चाहिँ के अरे हत्या होस् अथवा कसैलाई चाहिँ के अरे गर्ने त्यस्तो खालको एउटा चाहिँ के अरे उसमा आउन सक्छ। जस्तै कि यो दुर्व्यसनीहरूबाट पनि त्यस्तो हुन सक्छन् है भने अब कोही कोही चाहिँ साइकोलोजिकल्ली मनोवैज्ञानिक किसिमले चाहिँ एउटा चाहिँ पर्भर्टेड पनि हुन सक्छन्, सेक्सुअली पर्भर्टेड चाहिँ के अरे भन्ने खालका चाहिँ के अरे एउटा त्यो प्रकारको विकृति पनि हुनसक्छ, जसले चाहिँ के अरे एउटा भनौँ चाहिँ के अरे यो सेक्सप्रति चाहिँ के अरे उसको चाहिँ एकदम ज्यादा नै चाहिँ के अरे ऊ चाहिँ के अरे त्यसमा चाहिँ बढी नै चाहिँ के अरे उस चाहिँ त्यसप्रति आफूलाई ऊ गर्ने चाहिँ के अरे उसले चाहिँ कन्ट्रोल गर्न नसक्ने भन्नु भन्ने खालको पनि चाहिँ के अरे त्यो यो साइकोलोजिकल कुराहरू चाहिँ के अरे बिरामी नै भन्नु न, यसलाई साइकोलोजिकल चाहिँ बिरामीकै चाहिँ कुनै रूपमा लिउँ। त्यसमा तर यो खालको चाहिँ जुन एउटा चाहिँ एकदम चाहिँ कि नाबालक चाहिँ के अरे हरूलाई नाबालिकाहरूलाई चाहिँ के जुन बलात्कार हुने, नाबालिग होस् चाहे जुनसुकै चाहिँ के अरे साबालक होस् त्यसलाई पनि चाहिँ बलात्कार हुने कुरो यो अपराधै एउटा घृणित अपराध हो। हेर्नुहोस्, समाजमा यो अपराधै एउटा घृणित अपराध हो र यसलाई चाहिँ के अरे यसलाई रोकथाम चाहिँ हामी समाजले, हामी चाहिँ के अरे समुदायले र चाहिँ साथ प्रहरीसँग एउटा चाहिँ सहकार्य गरेर विभिन्न किसिमको अब जनचेतनाहरू पनि अब चेतना यो अवेरनेसका कार्यक्रमहरू पनि चाहिँ ल्याएर अथवा सामुदायिक प्रहरी चाहिँ के अरे जुन एउटा प्रहरी चाहिँ के अरे सामुदायिक सेवा जुन प्रहरीको छ त्यस मार्फत पनि एउटा चाहिँ विभिन्न किसिमको एउटा कार्यक्रमहरू गरेर चाहिँ के अरे सञ्चालन गरेर यसमा जागरण एउटा चाहिँ के अरे रोक्न सकिन्छ अथवा त्यसमा यो यसबाट यस्तो किसिमको सजाय आउन सक्छ र चाहिँ के अरे यो भनेको यस्तो किसिमको चाहिँ के अरे एउटा समाजको विकृति चाहिँ एउटा चाहिँ आफ्नो अपराध हो र चाहिँ यस चाहिँ के अरे र यसले चाहिँ के अरे एउटा हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो चाहिँ के अरे एउटा लाई नै यसले चाहिँ के अरे ठुलो चाहिँ के अरे एउटा चाहिँ दाग एउटा चाहिँ दिइराखेको हुनसक्छ, एउटा भनौँ न धब्बा चाहिँ के अरे एउटा नराम्रो चाहिँ असर पारिरहेको हुन्छ यो समाजमा मात्रै not only हाम्रो कन्ट्रीलाई नै, अहिले यसस भन्नुपर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि मुलुकलाई नै एउटा यस्तो किसिमको चाहिँ अपराध चाहिँ के अरे यहाँ चाहिँ के अरे भइरहेछ भनेर यसको एउटा सन्देश बाहिर जान सक्छ, जसले गर्दाखेरि चाहिँ के अरे यसले पर्यटन क्षेत्रलाई पनि यसले प्रभावमा चाहिँ नपार्ला भन्न सकिन्न, किनभने पर्यटनको क्षेत्रको हिसाबले चाहिँ के निकै अर्थ भनौँ न आर्थिक क्षेत्रमा चाहिँ पर्यटन भनेको चाहिँ ज्यादै नै एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ क्षेत्र हो।
रोक्न सक्ने अवस्था। अब यस्ता यस्ता हत्या, हिंसा, बलात्कार जस्ता यस्ता ठुला अपराध, जघन्य अपराधहरूका सम्बन्धमा अहिले जति कारबाहीको प्रसङ्ग छ, कारबाही नै कम भयो भन्ने अब अधिकार कर्मीहरूले पनि अहिले त्यसरी चाहिँ त्यस किसिमको वकालत गरेको अहिले पछिल्लो समयमा हामी देख्छौँ होइन। तपाईँले अब यो अपराधसँग धेरै नजिक रहेर हेर्दाखेरि, विश्लेषण गर्दाखेरि के हाम्रा कानुनी कारबाही नै कमी भएका हुन् त यस्ता किसिमका घटनाक्रमहरू बढ्दै जानुमा?
कानुनी कारवाही कम भन्दा पनि के छ भने यसमा हुन पनि यहाँले भन्नुभएको कानुनी कारवाही र त जुन सजाय छ, सजायको हकमा पनि चाहिँ के अरे कमै हो, किनभने जुन प्रकारको एउटा चाहिँ जुन 6 वर्षको बालिका चाहिँ के अरे जुन हत्या भएको छ होइन, बलात्कार गरेर जुन हत्या भयो भनेपछि त्यस्तो हत्यारालाई, त्यस्तो अपराधीलाई त वास्तवमा मृत्युदण्डै दिनुपर्छ। यहाँले पनि चाहिँ के अरे सुन्नुभएको छ चाहिँ के अरे यो दिल्लीमा पनि एउटा चाहिँ के यो धेरै सायद 1-2 वर्ष अगाडि चाहिँ के अरे एकजना युवतीमाथि चाहिँ सामूहिक बलात्कार भएको थियो र उनको मृत्यु भएको थियो र तिनीहरूलाई एउटा मृत्युदण्ड सजाय चाहिँ पनि दियो इन्डियामा। भन्दाखेरि यस्तो खालको चाहिँ के अरे अपराधीलाई चाहिँ मृत्युदण्ड कता कता कुनै कुनै चाहिँ के अरे उसमा राखिनु जरुरी पनि छ। अघि मेरो व्यक्तिगत र हामीले अनुभव गरेको कुराहरूको आधारमा मैले भनिरहेको छु भने अर्को कुरो चाहिँ के भने जुन प्रकारले एउटा समाज, हाम्रो समाज अलिकति चाहिँ के अरे एउटा कन्जर्भेटिभ जुन चाहिँ के अरे सोचाइपूर्ण चाहिँ के अरे रूढिवादी जुन सोचाइको जुन समाज छ, जसले गर्दाखेरि चाहिँ के अरे बलात्कार हुँदा हुँदै पनि एउटा चाहिँ के अरे त्यो रिपोर्ट गर्न नगइदिने अथवा चाहिँ के अरे त्यहाँ भन्न नगइदिने, लुकाउने, उसको परिवारहरूले चाहिँ के अरे लुकाइदिने अथवा बदनाम हुने, एउटा नराम्रो चाहिँ के अरे लान्छना लाग्ने एउटा चाहिँ के अरे जुन हाम्रो चाहिँ के जुन प्रकारको एउटा चाहिँ सोच छ, भनौँ त्यो संस्कार, त्यो चाहिँ के अरे रूढिवादी सोच छ, त्यसले गर्दाखेरि पनि कता कता यस्ता खालका केही बलात्कारहरूलाई पनि चाहिँ आपसी लेनदेन, पारिवारिक लेनदेनकै हिसाबबाट चाहिँ त्यो उनीहरूले चाहिँ त्यसलाई सल्टाइ टुङ्गाइरहेको हुन्छ र आइरहेको हुँदैन।
हजुर हजुर, लुकाउने हो। हजुर, टुङ्ग्याउने
अनि यसले गर्दा प्रश्रय पाइरहेको हुन्छ।
हो,
यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ के अरे व्यक्ति उसलाई प्रश्रय भइरहेको पाइरहेको हुन्छ। अनि त्यहाँबाट चाहिँ त्यसको त्यो समूहले चाहिँ अर्को ठाउँमा गएर चाहिँ के अरे त्यस्तो खालको अपराधहरू, घृणित अपराधहरू गर्न चाहिँ उनीहरू उत्साहित हुन्छन्।
हजुर, हस् हस्, यहाँसम्मको यो उपस्थितिका लागि र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, thank you सकिनाजी।
धन्यवाद। दर्शकहरू, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक रमेश कुमार श्रेष्ठ स्टुडियोमा हुनुहुन्थ्यो। समाजको आपराधिक मानसिकताका सम्बन्धमा कुराकानी गर्दै थियौँ। आजको लागि 6 प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।